नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो यस गिफ्ट्स एजुकेसन युट्युब च्यानलमा। म राजेश पौडेल। ल आजको लेक्चर हामी सुरु गर्छौँ है। आज चाहिँ मैले यो क्लास 10 को च्याप्टर 7 मा हुने फोर्स एन्ड मोसनको वान सर्ट भिडियो है, 2082-83 मा हुने चाहिँ वान सर्ट भिडियो लिएर आएको छु। हजुरहरूले हेर्नु होला है। यो धेरै धेरै पनि छैन, हामीले एकैछिनमा यो सक्छौँ है त। ल अब हामी सुरु गरौँ है त, ढिलो नगरिकन। र यसमा चाहिँ हामीले के के हेर्नुपर्छ त भन्दाखेरि ग्राभिटेसन भनेको के हो है। सबभन्दा पहिला हामी ग्राभिटेसन भनेको के हो, कहाँबाट आयो र त्यसको फर्मुला के हो है। त्यही न्युटन लले भन्छ ग्राभिटेसनल फोर्स, त्यो कुरा हेर्छौँ। एक्सेलरेसन ड्यु टु ग्राभिटी के हो, वेट के हो, वेटलेसनेस के हो र फ्री फल भनेको के हो। यो हामी यति कुराहरू हेर्छौँ। यसमा चाहिँ अरू अरू न्युमेरिकलहरू र अरू अरू कुनै क्वेसन गिभ रिजनहरू चाहिँ यसैमा एड हुँदै मैले अगाडि लिएर जान्छु। यति चाहिँ हामी ओभरअल चाहिँ जान्नुपर्ने हुन्छ है त। ल अब हामी सुरु गरौँ है त च्याप्टर। अब ल अब हामीले ग्राभिटेसनल सुरु गर्नभन्दा अगाडि हामीले पहिला हिस्टोरिक कुराहरू जान्नुपर्छ है। इक्जाममा पनि सोधेको हुन्छ। यहाँ चाहिँ के छ भन्दा हिस्टोरिकल पर्सेप्सनबाट हेर्दाखेरि के छ भन्दा दुईवटा टाइप्सको मोडलहरू छ है। दुईवटा टाइप्स मोडल। अब हामीभन्दा जब यो यति एडभान्स थिएन, टेलिस्कोपहरू यिनीहरू सबै कुराहरू थिएन, तब के हुन्छ त भन्दा मान्छेहरूले के सोच्छन् भन्दा हाम्रो अर्थ चाहिँ बिचमा है र वरिपरि के छ त भन्दाखेरि हाम्रो सन अनि यो स्टार हेरिन्छ नि हामी, सन यताबाट आउँछ उता के अरे इस्टदेखि वेस्टसम्म जान्छ, सरी वेस्टदेखि इस्टसम्म जान्छ। अनि त्यसपछि हामीले स्टार पनि हेऱ्यौँ भने रिभल्भ हुन्छ, मुन पनि रिभल्भ हुन्छ अर्थको है। जब हामीले टेलिस्कोप नआउने बेलासम्म है, ग्यालिलियोले टेलिस्कोप नबनाउने बेलासम्म के सोच्थे थियो भन्दा मान्छेहरूले अर्थ बिचमा छ, अरू सबै के छ अर्थको वरिपरि रोटेट हुन्छ भनेर भन्थे है। र यो मोडल चाहिँ एन्सियन्ट बिलिभ थियो है, जहाँ के हुन्छ त भन्दा अर्थ चाहिँ के छ त भन्दा सेन्टरमा छ है। र यसलाई चाहिँ हामीले के भन्छौँ त भन्दा जियोसेन्ट्रिक मोडल भन्छ। दुईटा टाइप्सको मोडल छ, एउटा जियोसेन्ट्रिक एउटा हिलियोसेन्ट्रिक। जियोसेन्ट्रिक भनेको अर्थ बिचमा हुने मोडल भन्छ है, जुन चाहिँ पुरानो मोडल हो, यो गइसकेको मोडल है। यहाँ चाहिँ हाम्रो अर्थ यहाँ छ अरे, वरिपरि के छ त भन्दा मर्करी, मार्सहरू, जुपिटरहरू के छ त भन्दा रिभल्भ गरिरहेको छ है। यसलाई चाहिँ हामीले जियोसेन्ट्रिक मोडल भन्छ भने हाम्रो जुन अहिले नयाँ हामीले मोडर्न युज गर्छौँ त्यसलाई चाहिँ हिलियोसेन्ट्रिक भनिन्छ है। हिलियोसेन्ट्रिकमा के भन्छ त भन्दाखेरि जुन चाहिँ हाम्रो यो 1515 मा आएको, जहाँ चाहिँ हामीले अर्थ होइन कि सन के छ त भन्दा सनको वरिपरि प्लानेटहरू अरूहरू इभल्भ गरेको छ। जब चाहिँ ग्यालिलियोले के गर्छ 1609मा उसले जब अब्जर्भ गर्छ तब चाहिँ के हुन्छ त भन्दा कन्फर्म गर्छ है। यो निकोलस यसले पनि के गर्छ त भन्दा सबभन्दा पहिला उसले चाहिँ प्रपोज गर्छ कि होइन अर्थ होइन कि अर्थ चाहिँ घुम्ने हो, अर्थ बिचमा होइन भनेर उसले गर्छ। र जब ग्यालिलियोको टेलिस्कोपबाट हामीले हेर्छौँ त्यसपछि मात्र के कन्फर्म हुन्छ त भन्दा अर्थ छैन, अरू सन चाहिँ के छ त भन्दा सनको वरिपरि अरू रिभल्भ गरेको छ। अहिले त अब पछि हेऱ्यौँ भने सन पनि अरू कुनै एउटा हाम्रो सोलार सिस्टम मिल्की वे ग्यालेक्सीमा के भइरहेछ भन्दा रिभल्भ भइरहेछ। अनि फेरि मिल्की वे ग्यालेक्सी अरू ग्यालेक्सीहरू मिलेर के भएछ युनिभर्सको बिचमा रिभल्भ भइरहेछ। यो कुरा चाहिँ हामी पछि पछि को एडभान्स लेभलमा आएपछि त्यो कुराहरू थाहा भएको। पहिला चाहिँ हामीले के थाहा हुन पर्यो भन्दा सन चाहिँ बिचमा र वरिपरि के छ त भन्दा अर्थ चाहिँ रिभल्भ भइरहेको छ भनेर चाहिँ हामीलाई थाहा भयो है। त्यही भएर इक्जाममा सोध्छ दुईवटा टाइप्सको model, what is geocentric model र what is heliocentric model, यो चाहिँ डिफ्रेन्ट बिट्विन भन्न पनि आउँछ है। र ल यति छ है त। यो जियोसेन्ट्रिक मोडलको फिगर यो छ है, अर्थ बिचमा छ। र हिलियोसेन्ट्रिक मोडल त यही भइहाल्यो है, हाम्रो अर्थ बिचमा छ, वरिपरि के छ त भन्दाखेरि सन के हुन्छ त सनको वरिपरि प्लानेटहरू स्टार्सहरू के हुन्छ त भन्दा रिभल्भ हुन्छ यो है। ल अब हामी जान्छौँ न्युटन ल। अब आयो, अब मेन कुरा आयो। अब सबैले सुनेको नाम होला Isaac Newton, sir Isaac Newton, जुन चाहिँ 1687मा है। उसले चाहिँ के एक्सप्लेन गर्छ भन्दा उसलाई के लाग्छ भन्दा अब ठिक छ, पहिले त हामीले कुरा सुन्छौँ कि न्युटनको टाउकोमा स्याउ खस्छ र त्यसपछि के हुन्छ भन्दाखेरि उसलाई आउँछ भने उसलाई चाहिँ यो ग्राभिटी छ भनेर थाहा, उसले चाहिँ पत्ता लगाउँछ भनेर। तर के हुन्छ भनेदेखि यो ग्राभिटी पत्ता चाहिँ उसले पहिल्यैबाट पढ्दै आएको हुन्छ र त्यो स्याउ खसेपछि उसलाई चाहिँ आइडिया आएको हुनाले त्यहाँ त्यो आएको। तर योभन्दा पहिला पनि ग्राभिटीको कन्सेप्टहरू थियो। न्युटनले चाहिँ के गर्छ त भन्दाखेरि त्यसलाई इम्प्लिमेन्ट गरेर फाइन रिजल्ट दिन्छ र त्यहाँबाट चाहिँ न्युटनको चाहिँ आफ्नो रुल निकाल्छ है। त्यहाँबाट ग्राभिटी, ग्राभिटेसन फोर्स यो सबै कुराहरू आउँछ है। उसले चाहिँ के हेर्छ भन्दा हाम्रो सन त बिचमा छ, के कुराले हो त यो सबै रोटेट हुने, रोटेट नै हो नि त, यतिकै रोटेट कसरी भयो त भनेर उसले चाहिँ सोध्छ। र त्यहाँबाट के भन्छ भन्दा होइन, हाम्रो यो सन र यो अर्थ बिचमा के छ भन्दा फोर्स छ है, जुन फोर्सको नाम के छ त भन्दा ग्राभिटेसनल फोर्स छ है। र यो ग्राभिटेसनल फोर्स के हुन्छ त भन्दाखेरि युनिभर्सको हरेक पोइन्ट मासहरूमा लाग्छ है। जसरी हाम्रो अर्थ र मुनमा पनि ग्राभिटेसनल फोर्स छ, अर्थ र सनमा पनि छ, यो जुपिटर, यो स्याटर्न, यो सबैमा के छ त ग्राभिटेसनल फोर्स छ। र यो ग्राभिटेसनल फोर्स चाहिँ के छ भन्दाखेरि दुईटा मास बिचमा लाग्छ र त्यो डिस्टेन्स है, त्यो दुईटा बिचको मास र त्यसको डिस्टेन्समा लाग्छ है। र उसले चाहिँ के गर्छ भन्दा यो के फोर्स हो भन्दाखेरि नेचुरल फोर्स हो। र यसले चाहिँ के फर्मुला दिन्छ भन्दा G M one M two by D square. D square भनेको के हो त भन्दाखेरि दुईटाको डिस्टेन्स, एउटा र दुईटाको के हो त डिस्टेन्स या यो र अब हाम्रो र यो सनमा मात्र ग्राभिटी लागेको छैन कि हाम्रो अर्थ र जुपिटरमा पनि के छ त ग्राभिटेसनल फोर्स लाग्छ है। थोरै हुन्छ तर देखिँदैन, तर हाम्रो ठुलो यो सन ठुलो भएको हुनाले यो दुईटामा के छ त ग्राभिटेसनल फोर्स लागेको छ है। र यो यसको एसआई युनिट चाहिँ हामीले न्युटन भनेर हामीले राखेका छौँ है। ग्राभिटेसनल फोर्सको के हो फर्मुला यसको, F is equal to के हो भन्दा जी, अहिले हामी डिटेलमा हेर्छौँ, G M one M two by R square है। यो चाहिँ थाहा हुनु पर्यो है। ल अब जाऊँ के के फ्याक्टर छ त है, इक्जाममा आउन सक्छ proof that F is equal to M one M two by R square है। ग्राभिटेसनल फोर्सको के के फ्याक्टर छ त भनेर मैले भनिसकेँ। के के फ्याक्टरमा अब दुईटा मास छ, यहाँ एउटा अर्थ छ, अर्को के छ त भन्दाखेरि मुन छ या सन छ भने के के भन्दा दुईटाको मास है के केमा डिपेन्ड हुन्छ। Write down the factor that gravitational force depend upon भनेर हामीलाई सोध्यो भने हामीले के भन्नु पर्यो भन्दा एउटा मास भन्नु पर्यो, अर्को चाहिँ डिस्टेन्स बिट्विन their centre. हेऱ्यो सम्झिने है, यो सेन्टर भनेको हेर यो पोइन्ट र यो पोइन्टको सेन्टरको के गर्ने भन्दा डिस्टेन्सलाई हामीले के मानिन्छ भन्दाखेरि ग्राभिटेसनल फोर्स मानिन्छ है। हेर यो छेउछेउको पोइन्ट होइन है, धेरै जसो झुकिने यो छेउको पोइन्ट जस्तो, यो बिचको पोइन्टबाट को डिस्टेन्सलाई हामीले के भन्छ भन्दाखेरि त्यसलाई ग्राभिटेसनल फोर्स लाग्ने दुईटाको सेन्टरबाट है। र न्युटन लले के भन्छ, अब इक्जाममा सोध्छ state Newton law of gravitation भनौँ भने the force of attraction between two bodies is directly proportional to their mass and inversely proportional distance between their center है। माससँग दुईटाको माससँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ भन्न खोजेको के हो, जति मास बढ्यो ग्राभिटेसनल फोर्स पनि के हुन्छ त भन्दा बढ्छ र inversely proportional to distance between their radius भने चाहिँ यदि रेडियस दुईटाको डिस्टेन्स बढ्दै गयो भने के हुन्छ भन्दा इन्भर्सली भनेको ग्राभिटेसनल फोर्स घट्दै जान्छ। भनेको जति धेरै मासको नजिक आयो ग्राभिटेसन फोर्स पनि के हुन्छ त भन्दा बढ्छ, टाढा हुँदै गयो भने घट्छ। यसले इक्वेसनमा कसरी लेखेको छ भन्दा F is direct proportional to M one by M two, sorry M one होइन M one into M two, M one भनेको एउटाको मास, एम टू भनेको अर्कोको मास, अनि force is inversely proportional by D square भनेको डी भनेको के हो त भन्दाखेरि डिस्टेन्स बिट्विन their centre. अब दुइटाले कम्बाइन गरिदिउँ, के आयो M one into M two by D square. अब यो डाइरेक्टली प्रोपोर्सनल हटाउनको लागि के राखियो भन्दा जीको भ्यालु राख्यो है। यो जीको भ्यालु भनेको के हो त भन्दा ग्राभिटेसनल कन्सटेन्ट, यो ग्राभिटेसनल कन्सटेन्ट हो जसको भ्यालु के हुन्छ भन्दाखेरि हाम्रो 6.67 into 10 to the power minus 11 है। र यसको एसआई युनिट के हुन्छ newton meter square by KG square है। ल यो वाला चाहिँ हामीले याद चाहिँ हुनु पर्यो है, यो इक्जाममा दिँदैन, हामीलाई चाहिँ याद हुनु पर्यो कि यसको चाहिँ भ्यालु कति हुन्छ 6.67 into 10 to power minus 11, अनि अर्को चाहिँ newton meter square by KG square चाहिँ यसको के हो त भन्दा एसआई युनिट है। ल यति भयो हाम्रो ग्राभिटेसनको फोर्स यो यति डेरिभेसन गर्न चाहिँ आउँछ है इक्जाममा। ल अब हामी नेक्स्टमा जान्छौँ। अब हामीलाई क्वेसन के सोध्छ भन्दा, अब क्वेसन सोधिहाल्यो है। क्वेसन के सोध्छ भन्दा इक्जाममा why Newton law of gravitation is called universal law of gravitation है। किन युनिभर्सल ल भन्छ भन्दाखेरि त्यो चाहिँ त्यो न्युटनले भनेको जुन फोर्स छ त्यो एउटामा मात्र होइन कि किन भन्छ भन्दाखेरि it's applicable in all mass of universe, युनिभर्सको हरेक मासमा यो एप्लिकेबल छ। इभन कि यो र कुर्सी र मेरो पनि के छ त भन्दा या त्यो यो दुइटाको या दुईटा मान्छे हिँडिरहेछ भने त्यो बिचमा पनि के हुन्छ त भन्दा ग्राभिटेसनल फोर्स। तर किन एट्र्याक्ट हुन्न त भन्दा एकदम मिनिमम हुन्छ। डिस्टेन्स के हुन्छ, मास एकदम कम हुने बित्तिकै फोर्स त लगभग नेग्लिजिबल, 0.0001 भएपछि त कति हो कति नेग्लिजिबल, त्यही भएर के हुन्न। तर ठुलो मास छ भने के हुन्छ, दुईटा बिचमा फोर्स अफ एट्र्याक्सन हुन्छ। त्यही भएर यो चाहिँ केमा हुन्छ, हरेक या इनसाइड अर्थ आउटसाइड अर्थ जेमा पनि के हुन्छ, यो एप्लिकेबल हुन्छ है। यो कुरा सोध्यो। अब नेक्स्ट क्वेसन छ, अब हामीलाई यो इम्पोर्टेन्ट छ है। अब यो इम्पोर्टेन्ट, अब हामीले के भन्छ भन्दा ग्राभिटेसनल what happen भन्दा gravitational force between two body if the distance between them is double. यहाँ एउटा मास छ, अर्को मास छ, यसलाई के भनिदिउँ हामीले M1 भनिदिउँ, यसलाई M2 भनिदिउँ। अब यो दुइटाको डिस्टेन्सलाई के गरिदिउँ त भन्दा डबल 2D गरिदिने है। पहिला चाहिँ डी थियो, अहिले 2D छ है। कसरी गर्ने हामीलाई थाहा छ कि पहिला चाहिँ एफ is equal to के पहिला लेखिहाल्नु M1 M2 by D square, यो लेखिहाल्यो हामीले है। अब के गर्ने भन्दा यो डीको ठाउँमा के राखिदिने, हेऱ्यो डबल भन्यो नि त, मास डबल भए पनि यहाँ मासमा डबल राखिन्थ्यो, अब डिस्टेन्स डबल भएपछि यो डिस्टेन्स लेखिदिउँ है। त्यही भएर हामीलाई के थाहा छ भन्दा initially F is equal to M1 M2 by D square. अब हामीलाई के थाहा छ डिस्टेन्स के हुने, 2D हुने भनेपछि यो डिस्टेन्स 2D हुने बित्तिकै हाम्रो के भयो, डी स्क्वायर आएपछि के भयो हाम्रो 2D को होल स्क्वायर आयो। अब टू टू चाहिँ कति भयो, 4, 4D square. तर यो 4 चाहिँ के छ त मुनि छ कि छैन भनेको F is equal to 1/4 भयो कि भन। अनि अर्को के आयो G M1 M2 by D square. यो त हाम्रो के हो त अघिकै भ्याल्यु हो। यो हेऱ्यो, यो हेऱ्यो भ्यालु चाहिँ कहाँ राख्ने, त्यहाँ राख्ने। यो नयाँ फोर्स के हुने भयो भन्दा F dash is equal to 1/4 F है। यसरी हामीले के गर्नु पर्यो भनेको जब हामी डिस्टेन्स बढाइदियौँ भने त्यो इनिसियल डिस्टेन्स भन्दा त्यसको फोर्स के हुँदो रहेछ 1/4 टाइम घट्दो रहेछ। The force is decrease by 1/4 time भनेर यहाँ लेखेको छ है त, हजुरहरूले हेर्नु होला। यसरी आउँछ। अब यही क्वेसनमा डिस्टेन्स डबल भयो, मास डबल भयो, मास डबल हुने बित्तिकै के हुन्थ्यो यहाँ 2 हुन्थ्यो, अनि यहाँ यो 2 2 जा कति हुन्थ्यो 4 हुन्थ्यो, यहाँ एफ नभइकन 4F हुन्थ्यो, मास डबल भएको भए है। यसरी चाहिँ मास डबल हुन्छ कि रेडियस डबल हुन्छ कि रेडियस हाफ मास हाफ के सोध्छ हामी त्यही अनुसार चाहिँ यो गर्नु पर्यो। हामी यो न्युमेरिकलको प्र्याक्टिसहरू, यो न्युमेरिकल कस्तो खालको सोध्छ भनेर हामी फेरि नयाँ भिडियो बनाउनेछौँ। हजुरहरूले यो चाहिँ सुरुमा है आइडियल कन्सेप्ट थाहा पाउनुको लागि इनिसियल्ली हजुरले यति चाहिँ याद हुन पर्यो है त। ल अब हामी नेक्स्टमा जान्छौँ। अब अर्को आयो क्वेसन, अब के छ यो what happen with the distance between is half. Distance के हुन्छ त half, F is equal to M1 M2 by D square सुरुमा यो लेखिहाल्नु पर्यो। डिस्टेन्सलाई के लेख्नु पर्यो, D is equal to D by 2। अब यसको हाफ हुने बित्तिकै डी स्क्वायर भयो, यो हुने बित्तिकै टू टू जा कति भयो 4 भयो, जुन 4 के हुन्छ माथि जान्छ भनेको डी स्क्वायर बाई 4 हुन्छ, किनभने हामीलाई थाहा छ F is equal to G M1 M2 by D square छ। यो 4 पनि के भयो त माथि जान्छ, हेऱ्यो आएको 4 के हुन्छ माथि जान्छ, जसले गर्दा के हुन्छ भन्दाखेरि भ्यालु F1 भनेको 4 एफसँग के हुन्छ त भन्दा डबल हुन्छ। यदि हामीले डिस्टेन्स चाहिँ के गरिदियौँ हाफ गरिदियौँ भने फोर्स चाहिँ के हुन्छ त भन्दा 4 टाइम चाहिँ इन्क्रिज हुन्छ भन्नु पर्यो। Force is increase by 4 time. अब अर्को के अर्को सोध्ला, distance between two body of mass one is triple, एउटा चाहिँ मास ट्रिपल र एउटा डिस्टेन्स चाहिँ हाफ भनेको मास के भन्ने भन्दाखेरि हाम्रो 3m भन्ने, मास के भन्ने हामीले 3m भन्ने र डिस्टेन्स के भन्ने हाफ। अब त्यहीँ राखिदिउँ, त्यही भ्यालुहरूमा राखिदिउँ र यो काटकुट गरेर मास 3 हुन्छ अनि डी माथि आउँछ, 2 2 जा आउँछ, 2 भनेको 3 इन्टु 4, 2 2 जा 4 हुन्छ, 3 इन्टु 4 भनेपछि 12 आयो, भनेपछि 2F, 12F है। हजुरले कपीमा ट्राई गर्नु पनि सक्नुहुन्छ। त्यही भएर फोर्स कतिले इन्क्रिज हुने भयो 12 टाइमले। मास 3 टाइमले बढाइदिने र डिस्टेन्स घटाइदिने हो भने फोर्स कति टाइमले बढ्दो रहेछ दुईवटा बिचको ग्राभिटेसनल फोर्स भन्दा 12 टाइमले है। यो ल यहाँ हजुरहरूले यहाँसम्म क्लियर छ है। केही क्वेसन छ, केही सोध्न छ र केही डाउट छ भने अझै हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। ल यहाँसम्म क्लियर छ है त। अब हामी नेक्स्टमा जान्छौँ है त। नेक्स्टमा अब हामीलाई थाहा भयो ग्राभिटेसनल कन्सट्यान्ट भनेको के हो। अब यो सोध्छ हामीलाई ग्राभिटेसनल कन्सट्यान्ट, जुन मैले अघि नै भनिसकेको ग्राभिटेसनल कन्सट्यान्ट कुन बेला आएको थियो भन्दा प्रोपोर्सनालिटी कन्सट्यान्ट हटाउनको लागि G M1 M2 by R square है। यसरी आएको थियो कि आएको थिएन? आएको थियो।
है। र यो जीको भ्यालु कति आएको थियो त भन्दा 6.67 into 10 to power minus, यो यतिकै आएको होइन है, त्यो एक्सपेरिमेन्ट गरेर निकाल्दाखेरि चाहिँ यति भ्यालु आएको थियो जीको भ्यालु है। अब इक्जाममा सोध्छ what is gravitational constant, नामै के छ ग्राभिटेसनल कन्सटेन्ट भनेको जस्तै मास के हुन्छ, मास र वेटमा के फरक हुन्छ भन्दा मास चाहिँ सबैमा कन्सटेन्ट हुन्छ भने ग्राभिटी के हुन्छ त भन्दा डिफ्रेन्ट हुन्छ है, डिफ्रेन्ट हरेक प्लानेट अनुसार त्यसको ग्राभिटी पनि के हुन्छ त डिफ्रेन्ट हुन्छ। त्यसै ग्राभिटेसन कन्सटेन्ट के हो त, नामैमा के छ कन्सटेन्ट, जता पनि के हुन्छ यो कन्सटेन्ट, जहाँ पनि मैले क्यालकुलेट गर्न पर्यो भने त्यही 6.67 into 10 to power minus 11 गरेर हामीले गर्न पर्यो। र यसलाई कसरी डिफाइन गर्न पर्यो भने यदि मैले मासलाई 1 राखेँ, अर्को मासलाई पनि 1 राखेँ, डिस्टेन्स बिट्विन पनि कति भयो 1, 1 किलो लिए अर्को पनि 1 किलो लिए, दुईवटा बिचमा चाहिँ मैले डिस्टेन्स 1 मिटरको राखिदिएँ भने यो 1 केजी यो 1 केजी गऱ्यो भने यो 1 1 1 फोर्स केसँग इक्वल हुन्छ त भन्दाखेरि फोर्स यो ग्राभिटेसनल कन्सटेन्टसँग इक्वल हुन्छ। हो, यसलाई नै हामीले के भन्न सकिन्छ ग्राभिटेसन कन्सटेन्ट भनेर डिफाइन गर्न सकिन्छ। कसरी भन्दा the magnitude of force between two body having 1 kg mass are separated by 1 meter distance, 1 kg चाहिँ 1 मिटर डिस्टेन्समा गऱ्यो भने त्यसलाई के भन्न सकिन्छ ग्राभिटेसनल कन्सटेन्ट। इक्जाममा चाहिँ ग्राभिटेसनल कन्सटेन्ट र ग्राभिटीमा डिफ्रेन्ट दिन्छ। ग्राभिटी अहिले हामी अहिले पछि पढ्छौँ ग्राभिटी भनेको के हो, ग्राभिटी चाहिँ चेन्ज भइरहेको छ भने ग्राभिटेसनल कन्सटेन्ट चाहिँ त्यही कन्सटेन्ट हुन्छ है। र यसको डिफिनेसन चाहिँ के हुन्छ भन्दाखेरि मास र डिस्टेन्स हामीले 1 1 युनिट राख्यौँ भने त्यसलाई ग्राभिटेसनल कन्सटेन्ट भन्छ है त। अब सोध्यो अब the value of यति what does it means भनेको the value of 6.67 भनेको के हो, यो कुन बेला 6.67 इक्वल हुन्छ त भन्दा जब चाहिँ मास 1 दुईटाको मास 1 र डिस्टेन्स चाहिँ 1 राख्यौँ भने त्यो फोर्स चाहिँ कुनसँग इक्वल हुन्छ भन्दा ग्राभिटेसनल फोर्स। त्यही भएर के लेख्नु पर्यो, it means gravitational force between two masses kept in 1 meter apart is यति, 1 मिटर अपार्ट र 1 केजी मास है, between the two unit mass है। दुईटा मास पनि के हुन पर्यो, एक एक केजी हुन पर्यो र अर्को चाहिँ के हुन पर्यो भन्दाखेरि 1 मिटरको डिस्टेन्समा हुन पर्यो। त्यो बेला के हुन्छ त भन्दा त्यसको भ्यालु यो what is the value of what does gravitation constant 6.67 यति मिन भनौँ भने है। अब मैले दुईटा मास एक एक केजीको राखिदिएँ र एक डिस्टेन्समा राखिदिएँ, त्यो दुईटामा लाग्ने जुन फोर्स छ नि त्यो चाहिँ योसँग इक्वल हुन्छ है। धेरै चाहिँ देखिएछ नि, तर -1 भनेको त 0.000000 पछि बल्ल 67 है, भनेको कति हो कति नेग्लिजिबल, त्यो हामीले फिलै गर्न सकिन्न, त्यो नेग्लिजिबल जस्तै हो यो दुइटाको ग्राभिटेसन फोर्स है। ल यहाँसम्म क्लियर छ है। अब हामी जान्छौँ नेक्स्टमा है त। अब हाम्रो थाहा हुनु पर्यो ग्राभिटी भनेको के हो है। जति पनि अब आइन्स्टाइनले न्युटनले चाहिँ ग्राभिटीको खोज गर्यो, ग्राभिटी भनेको यो हो यस्तो के हो त ग्राभिटी। खासमा ग्राभिटी भनेको अब हामीलाई थाहा छ कि ग्राभिटी भनेको ग्राभिटेसनल फोर्स भनेको के हो, F is equal to G M one M two। अब त्यो एम वान र एम टू थियो नि, अब यहाँ के छ ठुलो र ठुलो मासमा थियो नि त, यसलाई हामीले एम वान मान्थ्यौँ, यसलाई चाहिँ हामीले के मान्थ्यौँ। अब चाहिँ ग्राभिटी भनेको यो अर्थको बिचमा हुने थोरै है, अर्थको के हुने त भन्दाखेरि कहाँ लाग्ने त भन्दा एउटा पोइन्टमा लाउने है। भनेको ग्राभिटी भनेको यसको मास एम, यसको स्मल मास एम है, र यो दुईटाको डिस्टेन्सलाई हामीले के मान्न पर्यो भन्दाखेरि डी को ठाउँमा आर मान्न पर्यो। र यो हामीले यसलाई चाहिँ हामीले के मानिन्छ भन्दा ग्राभिटी भनेको। अब यो ग्राभिटी कसरी लेखिन्छ भन्दा जी ठुलो एम, ठुलो एम भनेको त्यो प्लानेटको मास र स्मल एम भनेको ल म प्लानेट भनेको ठुलो मास एम र यो जुन मेरो मास चाहिँ एम र यो दुईटाको कति आर स्क्वायर भनेको यो हेर यहाँबाट यहाँसम्म हो कि होइन, यो आर भनेको के हो रेडियस, त्यो यो प्लानेटको रेडियस। यो अब जसरी मलाई कति ग्राभिटी लाग्छ, कति फोर्सले लाग्छ त भनेर मैले क्यालकुलेट गर्न पर्यो भने मैले के लेख्न पर्यो भन्दा मेरो मास कति छ है, 70-80 होला। अब यो होल अर्थको मास कति छ र यो डिस्टेन्स, यो आर भनेको चाहिँ यो अर्थको रेडियस कति छ, त्यहाँबाट हामीले के निकाल्न सकिन्छ, मलाई लाग्ने फोर्स यो अर्थको चाहिँ निकाल्न सकिन्छ। यसलाई नै के भनिन्छ हामीले ग्राभिटी। के कसरी डिफाइन गर्ने, the force by which planet satellite attract any object toward its center। अब सेन्टरतिर एट्र्याक्ट गर्ने भनेको यो फोर्स लाग्ने भनेको के हो त भन्दा यो म यहाँ बसिरहेको छु भने, म कुनै पनि अर्थको हेर यहाँ बसिरहेको छु भने यो सेन्टरमा के गर्छ यसले एट्र्याक्ट गर्छ है। यसलाई नै हामीले के भन्छौँ त भन्दा ग्राभिटी भनेर भनिन्छ है। जसरी हामी कुनै मास एम कन्सिडर गऱ्यौँ, रेडियस are गऱ्यौँ भने हामीलाई के थाहा छ, हेऱ्यो फोर्स भनेर थाहा छ, एम वानलाई ठुलो एम, एम टूलाई सानो एम र डिस्टेन्सलाई आर र फोर्स अफ ग्राभिटी या ग्राभिटेसनल फोर्स भनेको या ग्राभिटी भनेको GM1 capital M small m by r square, यसरी हामीले लेख्न सकिन्छ। ग्राभिटी भनेको यो अर्थले कसरी त्यो मान्छेलाई तान्छ त्यसलाई ग्राभिटी भन्छ। दुईटा बिचको फोर्सलाई ग्राभिटेसनल फोर्स। अब जस्तै मैले यहाँ दुईटा मास लियो भने ग्राभिटेसनल फोर्स भन्नु, ग्राभिटी भन्न सकिएन कि। अब यो मास र यो अर्थको भन्यो ठुलो र सानो भयो भने के भयो? ग्राभिटी। कतातिर तान्ने भयो त भन्दा सेन्टरतिर तान्ने भयो, त्यसलाई चाहिँ ग्राभिटी भन्न सकिन्छ। ल ल, अब हामीले हेरौँ इफेक्ट अफ ग्राभिटी, ग्राभिटीको इफेक्टले के के हुन्छ त भनेर है। अब हामीलाई थाहा छ कि यो ग्राभिटी भनेको के हो, यो हाम्रो जुन प्लानेटमा कतातिर एट्र्याक्ट गर्छ यसले? सेन्टरतिर। कतातिर एट्र्याक्ट गर्छ? सेन्टर। यदि ग्राभिटी हुन्थेन भने हामी के हुन्थ्यो भन्दा we can run, walk, work easily है। यस हामीलाई कस्तो यो अचम्म जस्तो लाग्ला, हिँड्न सकिन्छ, यो नभएकै हिँड्न सकिन्छ हो। मुनमा के हुन्छ भन्दाखेरि ग्राभिटी एकदम कम हुन्छ। जम्मा कति हुन्छ मुनमा? 1.63 मिटर पर सेकेन्ड हुन्छ। त्यही भएर त्यहाँ चाहिँ हिँड्दाखेरि त्यो जब एपोलो मिसनमा गएको थियो नि मान्छे माथि मुनमा हिँड्दाखेरि के हुन्थ्यो? गाह्रो, अलिकति बडी उफ्रियो भने त सिधै माथि जाने, किनभने त्यहाँ ग्राभिटी नै हुँदैन, जसले गर्दाखेरि त्यहाँ हिँड्न डुल्न गाह्रो हुन्छ। र यहाँ के छ? ग्राभिटी एकदम बढी छ, जसले गर्दाखेरि हामी हिँड्न सकिन्छ, बिल्डिङहरू कन्स्ट्रक्ट गर्न सकिन्छ, वाटरको फ्लो हुन्छ माथिबाट तल, एटमोस्फियरमा के छ भन्दाखेरि सराउन्डिङमा एटमोस्फियर छ है, जे पनि माथि फाल्दा तल आउँछ है। त्यो हो नि, अचम्म नै सोचेर, तर यही नै हो, ग्राभिटीले गर्दाखेरि नै भएको। एसिलेसन के हुन्छ? प्रोड्युस हुन्छ। कुनै पनि फ्री फल भयो भने त्यसको पनि के हुन्छ त? एसिलेसन प्रोड्युस हुन्छ। भनेको माथिबाट कुनै अब्जेक्ट मैले फाल्यो भने त्यसको एसिलेसन बढ्दै बढ्दै जान्छ। ल, यति छ यो effect of gravity. Write down the effect of gravity भन्नु भने हामीले यति लेख्न पर्यो है त। अब हेरौँ एसिलेसन ड्यु टु ग्राभिटी भनेको के हो यो है। एसिलेसन ड्यु टु ग्राभिटी है। अब हामीलाई नामैमा के छ? Acceleration due to gravity. ग्राभिटीले के गर्छ? हाम्रो ग्राभिटीले के गर्छ भन्दाखेरि अर्थमा तान्छ। यो अर्थ, यो हाम्रो हामी जहाँबाट खस्यो नि के हुन्छ त भन्दा अर्थले तान्छ। र तान्ने मात्र होइन कि त्यहाँ के प्रोड्युस हुन्छ? एसिलेसन प्रोड्युस हुन्छ। भनेको त्यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि बढ्दै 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 जान्छ। भनेको माथिबाट तल के हुन्छ? एसिलेसन। जसरी मोटर बाइकमा एसिलेसन बढाउँदाखेरि के हुन्छ? त्यसको स्पिड बढ्छ नि, त्यस्तै नै यसको पनि के हुन्छ त? स्पिड बढ्छ, बढ्दै जान्छ है। त्यही भएर यसको नाम के हो? एसिलेसन। स्पिड बढ्छ अरे, केले गर्दा? ग्राभिटी, नामै त्यही छ। अब हामीले यसलाई क्यारियर डिफाइन गर्नु पर्यो। Acceleration produce by a free falling body under the effect of gravity. ग्राभिटीको इफेक्टले गर्दाखेरि कुनै पनि एसिलेसन प्रोड्युस भयो भने त्यसलाई चाहिँ के भन्नु पर्यो? Acceleration due to gravity. अब भ्यालु कति हुन्छ यसको भन्दाखेरि हाम्रो 9.8 मिटर पर सेकेन्ड। तर सबैमा हुँदैन। हाम्रो नर्मली इक्वेटरमा, हाम्रो इक्वेटरमा कति हुन्छ? 9.78 हुन्छ भने अर्थको सर्फेसमा कति हुन्छ? 9.8। मुनमा कति हुन्छ? 1.67 या कहीँ कहीँ 63 है। अघि मैले 63 भन्छ, 1.63, कहीँ कहीँ 7 छ, 1.63 कन्सिडर गर्नु। र जुपिटरमा कति छ? 25 मिटर पर सेकेन्ड है। यो के हुन्छ भन्दाखेरि हरेक डाइमेन्सन अनुसार चाहिँ त्यसको चाहिँ एसिलेसन के पनि के हुन्छ त? डिफ्रेन्ट हुन्छ। For example, acceleration due to gravity on surface is 9.8. What does it means भनेको कुनै पनि बडी खस्यो भने के हुन्छ भन्दाखेरि it increases the rate of 9.8 in every second है। कुनै पनि बडी खस्यो भने त्यो चाहिँ 9.8 मिटर पर सेकेन्डले के हुन्छ त भन्दा इन्क्रिज हुन्छ। फर इक्जाम्पल, यहाँ मैले एउटा कुनै पनि बललाई तल फालेँ भने सुरुमा त 9.8 मिटर पर सेकेन्डमा जान्छ है। अर्को नि 9.8 होला र? हुँदैन, डबल हुन्छ। भनेको समथिङ 19.6 होला है। फेरि अर्को सेकेन्डमा है, यो एक सेकेन्ड, 2 सेकेन्ड, अर्को सेकेन्डमा के होला? 19.6मा फेरि के गर्नु? 9.8ले एड गर्नु। कति होला यो 9.8ले एड गर्दाखेरि? 29 समथिङ होला है, त्यतिले बढ्ला है। यसरी के हुन्छ त भन्दाखेरि एसिलेसन ड्यु टु ग्राभिटी के हुन्छ त भन्दाखेरि हरेक सेकेन्डमा के हुन्छ? कुनै पनि बडी फल गर्यो भने हरेक सेकेन्डमा के हुन्छ? यो बढ्दै गएको हुन्छ। एसिलेसन ड्यु ग्राभिटीले गर्दाखेरि एसिलेसन बढ्नु है, यसलाई नै के भन्छ त? Acceleration due to gravity. ल, अब फ्री फल भनेको के हो त? फ्री फल यहाँ हेऱ्यौँ, यहाँ हेऱ्यौँ, यो के छ त भन्दाखेरि फ्री फल। फ्री फल भनेको falling of object due to the effect of gravity without any external resistance. बुझ्ने है, एक्सटर्नल रेसिस्टेन्स भनेको अब हामीले इक्जाममा क्वेसन सोध्छ, प्यारासुट फलिङलाई फ्री फल किन भन्दैन भन्नु भने किनभने त्यहाँ के हुन्छ त भन्दा रेसिस्टेन्ट हुन्छ है। रेसिस्टेन्ट भएन भने बल्ल त्यहाँ के भन्न मिल्छ त भन्दाखेरि फ्री फल भन्न मिल्छ। भनेको एयरले पनि के हुन्छ, त्यसलाई धकेल्छ कि माथि लैजान्छ या खस्न दिँदैन। इभन कि पेन खस्दा पनि के हुन्छ त भन्दा यहाँ के हुन्छ, एयर रेसिस्टेन्स लाग्छ, तर यसमा कम लाग्छ, किनभने यसको सर्फेस एरिया के छ, कम छ है। त्यही भएर फ्री फल भनेको कुन बेलामा मात्र हामीले भन्न सकिन्छ त भन्दा जुन बेला एयर रेसिस्टेन्स हुँदैन या भ्याक्युममा भन्न सकिन्छ। अहिले हामी जुन मैले एउटा थोरै त्यो देखाउँछु, एक्सपेरिमेन्ट टाइपको एउटा छ जहाँ चाहिँ एउटा बल र फेदर खसाल्छ र कुनलाई हामीले फ्री फल मान्ने कुनलाई नमान्ने त्यसमा कन्सेप्ट क्लियर हुन्छ। र वेटलेसनेस भनेको कस्तो भन्दाखेरि the condition in which the weight of the body appear to be zero. कुन बेला हुने, free falling body is near to weightlessness yeah near weightlessness हामीले भन्न सकिन्छ। किन भन्न सकिन्छ भन्दाखेरि फ्री फल हुने बेला जब ग्राभिटीको मात्र इफेक्ट हुन्छ र त्यसमा कुनै अरू एक्सटर्नल लाग्दैन भने त्यो बेला के हुन्छ, बडी चाहिँ वेटलेसनेस हुन्छ। कुन बेला कन्डिसन भन्दा फ्री फल स्पेसमा र सेन्टर अफ अर्थ, त्यो बेला के हुन्छ त वेटलेसनेस हुन्छ है। जुन बेला के हो बडी चाहिँ कस्तो हुन्छ भन्दाखेरि बडीको वेट चाहिँ जिरो उडे जस्तो हुन्छ कि जहाँ चाहिँ वेटै जिरो हुन्छ है, त्यहाँ चाहिँ ग्राभिटी केही पनि लाग्दैन है। ल अब हामी मेन फ्री फल वेटलेसनेस मास यो कुरा हामी आज यो डिस्कस गरौँ है त यसमा। ल यो मैले देखाएको experiment, gravity doesn't depend upon the mass of falling object है। मैले यहाँ एउटा पेन फालिदिनु र यो मैले कुनै पनि अब पेपर फालिदिएँ भने के हुन्छ त भन्दाखेरि ग्राभिटीले डिपेन्ड हुने होइन, त्यो डिपेन्ड हुने भनेको एयर रेसिस्टेन्टले हो। फर इक्जाम्पल यो फेदर एन्ड जुन कोइन एन्ड फेदरको एक्सपेरिमेन्ट छ, यो राम्रो एक्सपेरिमेन्ट छ है। यहाँ हेरौँ है, पहिला के होला भन्दा इयरमा राख्दाखेरि जब मैले फेदर र कोइनसँगै खसालेँ भने कुन पहिला झर्ला? अभियसली कोइन छिटो झर्छ नि, फेदर के हुन्छ त माथि होला। तर भ्याक्युममा राख्दा के होला नि, भ्याक्युममा राख्दा कोइन र फेदर के हुन्छ त भन्दा सँगै झर्छ। यहाँ मैले थोरै एनिमेसन दिएको छु। यहाँ चाहिँ के हुन्छ, यहाँ साइन्टिस्टहरूले च्याम्बरमा राखेको हुन्छ, त्यो च्याम्बरमा के हुन्छ भ्याक्युम हुन्छ, त्यसमा एयर चाहिँ एयर हुँदैन कति पनि च्याम्बरमा। र माथि दुईटा सँगै छोड्दाखेरि यो बल र फेदर पनि के हुन्छ त सँगै झर्छ कि, किनभने फेदरले पो एयर रेसिस्टेन्टले गर्दाखेरि सुस्तरी झर्थ्यो, तर एयरै छैन भने त त्यहाँ के हुन्छ त दुइटै बल र एयर के हुन्छ त भन्दा सँगै के हुन्छ यहाँ तल झऱ्यो, यी सँगै दुइटै छोडियो, दुइटै छोडेपछि सँगै के भयो त यी मुनि आएर चाहिँ के भयो ठोकियो। किन भन्दाखेरि ग्राभिटी कहिले पनि केमा डिपेन्ड हुँदैन भने यहाँ हेर्नु त केमा डिपेन्ड हुँदैन, मासमा डिपेन्ड हुँदैन। ग्राभिटी केमा डिपेन्ड हुँदैन, मासमा डिपेन्ड हुँदैन है। त्यही भएर हामीले के लेख्न पर्यो भन्दा proof that acceleration due to gravity doesn't depend upon mass of falling object. Along white glass cylinder the coin and feather. जब हामीले कुनै पनि प्रुफ गरे एक्सेलरेसन ड्यु टु ग्राभिटी मासमा डिपेन्ड हुन्न भन्यो भने हामीले यही कोइन र फेदरको के गर्ने त भन्दा एक्सप्लेन गर्ने। जब कोइन फेदर राखियो, एयरमा राखेपछि सँगै एउटा छिटो एउटा ढिलो हुन्छ भने भ्याक्युममा राख्यो भने सँगै के हुन्छ यो झर्छ। जसलाई चाहिँ हामीले के भन्छ यो कोइन र फेदर र कोइन र एक्सपेरिमेन्टबाट चाहिँ के थाहा हुन्छ भन्दाखेरि ग्राभिटी या एक्सेलरेसन ड्यु टु ग्राभिटी चाहिँ सेम सबैमा के हुन्छ त भन्दा सेम हुन्छ भनेर हामीले भन्न पर्यो है। ल क्लियर छ होला है यहाँसम्म, हजुरलाई केही छ भने सोध्नु होला है। ल अब जान्छौँ हामी मास र वेटमा के फरक छ है। मास र वेटमा लास्टमा अब के छ मास। मेरो अहिले जुन मास छ मुनमा गयो भने त्यही होला, सोचौँ त यो यसमा जुन मास छ है, यसमा यो कुन जुन मास छ नि यो पेनमा मुनमा गयो भने त्यही होला, हुन्छ नि। यो के टुक्रेर जान्छ र जाँदैन। यहाँ हुनु या जुपिटर जतासुकै भए पनि यसको मास के हुन्छ सेम हुन्छ, मेरो मास के हुन्छ सेम हुन्छ। तर वेटको के हो भन्दा फर्मुला के हो भन्दा weight is equal to mass into gravity है। वेट केमा डिपेन्ड गरो, ग्राभिटीमा डिपेन्ड गरो। भनेको मेरो यहाँ ग्राभिटी 9.8 छ भने मास इन्टु 9.8 मा क्यालकुलेट हुन्छ भने हाम्रो मुनमा कति छ 1.63 छ भने मास इन्टु त्यसमा भने बल्ल वेट। वेट चाहिँ ग्राभिटीमा डिपेन्ड भएको हुनाले वेट डिफ्रेन्ट डिफ्रेन्ट, इभन कि यही अर्थमा पनि वेट डिफ्रेन्ट हुन्छ। मैले पोलारमा मेरो वेट नापेर इक्वेटरमा वेट नापेँ भने वेट चाहिँ के आउँछ त डिफ्रेन्ट आउँछ। सी लेभलमा मैले मेरो वेट नापेर माथि हाइटमा कुनै हाइटमा माउन्टेनमा गएर वेट नापेँ भने डिफ्रेन्ट आउँछ। किनभने वेट चाहिँ केमा डिपेन्ड हुन्छ ग्राभिटी, र यो ग्राभिटी केमा डिपेन्ड हुन्छ त भन्दा हाइटमा डिपेन्ड हुन्छ। ग्राभिटी is equal to हामीलाई थाहा छ कि formula G is equal to GM by R plus H को होल स्क्वायर।
है। हाइट बढ्यो भने या हाइट घट्यो भने ग्राभिटीले बढ्ने र घट्ने गर्छ, तर मास चाहिँ के हुन्छ? एउटै हुन्छ। त्यही भएर मासले के भन्छ? Amount of matter contain in a body, र वेट भनेको force exerted by the gravity. अर्को के भन्न मिल्छ भन्दा यो लोकेसन अनुसार चेन्ज हुँदैन भने यो लोकेसन अनुसार चेन्ज हुन्छ। किलोग्राम यसको युनिट हो भने न्युटन यसको युनिट हो। फर इक्जाम्पल मेरो एउटा वेट 50 केजी छ भने हाम्रो यो मुनमा पनि यसको के हुन्छ त भन्दा 50 केजी नै हुन्छ है। तर यसको हामीले न्युटनमा हेऱ्यौँ भने अर्थमा कति हुन्छ? 490 न्युटन। किन 9.8 मल्टिप्लाई हुन्छ भने हाम्रो के हुन्छ? मुनमा कति हुन्छ? 82 न्युटन हुन्छ, किनभने 1.63 ले के गर्न पर्यो? मल्टिप्लाई गर्न पर्यो है। ल, यसरी हाम्रो मास र वेटको पनि डिफ्रेन्ट यसरी हामीले दिन सकिन्छ है। ल, अब हाम्रो सिद्धियो है त, यो हाम्रो मास एन्ड वेटसम्मको लास्ट थियो। यसपछि पनि धेरै कुराहरू छ, जसरी अब इक्जाममा सोध्न सक्छ होइन, ग्राभिटी कसरी बढ्छ, न्युमेरिकलहरू धेरै छ, गिभ रिजनहरू छ। म यसपछि चाहिँ मैले यो क्वेसन सेक्सनमा म क्वेसन एन्सरमा म गराउँछु। र किन इक्वेटरमा बढी छ, किन इक्वेटरमा कम पोलारमा बढी, हाइट अनुसार किन चेन्ज हुन्छ, मैले कुनै तरकारी तराईमा किने माउन्टेनमा लगेर बेचेँ भने फाइदा हुन्छ कि घाटा हुन्छ भनेर क्वेसनहरू तिनीहरू आउन सक्छ। त्यो चाहिँ म अब नेक्स्ट पार्टमा अब इम्पोर्टेन्ट क्वेसनहरूमा म त्यो बेला सबै कभर गर्छु, हजुरले हेर्नु होला। ल, आजको लेक्चर हाम्रो यहीँसम्म सिद्धिएको छ र बाँकी लेक्चरहरू मैले कुन च्याप्टरको बनाउने कति बनाउने हजुरहरूले भन्दै गर्नुहोला। आजले यति नै छ। Thank you.